दर्शकवृन्द, यतिखेर हामी कोटेश्वर चोकमा छौँ र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता तथा माननीय हरि ढकाल हुनुहुन्छ। आज विशेष परिस्थिति के छ भने बीपीकी नातिनी मनिषा कोइरालाले समेत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेकी छिन् कि रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै। यसले नेपाली समाजलाई आज तरङ्गित त बनाएकै छ। यसको पोलिटिकल डाइमेन्सन चाहिँ के रहन्छ? किनकि उहाँहरूसँग अलरेडी मनमोहन अधिकारीकी भतिजी केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, सँगै हुनुहुन्छ लामो समयदेखि। बीपीकी नातिनीले शुद्ध चाहिँ हस्ताक्षर गर्नुभयो, यसको राजनीतिक प्रभाव चाहिँ के हुन्छ, कसरी हेर्नु भएको छ माननीय?
सबैभन्दा पहिला मैले विगतमा नि जोड्ने गरेको छु, जनअदालतमा हाम्रो पार्टी सभापति रवि लामिछानेको चाहिँ कस्तो रहेछ जनअदालतमा चाहिँ हाम्रो उपस्थिति। आम नागरिकले छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449 को बारेमा जानकारी रहेछ कि रहन्छ? दुईटा विषय। यो प्रतिस्रोत हो हामीले भनिरहँदा राजनीतिमा चासो राख्ने सरकारवाला आम नागरिकहरूको अवधारणा के रहेछ यो बुझ्ने अभियानमा थालिएको हस्ताक्षर अभियान हो। आजका दिनसम्म आइपुग्दाखेरि जति पनि शुभेच्छुकहरू अथवा हाम्रो पार्टीमा नरहेर पनि राज्यले साँचेको यो प्रतिस्रोतको बारेमा अरू दलमा रहेका पार्टीका ती कार्यकर्ताहरूले अथवा अरू पार्टीमा आस्था राख्ने नेताहरूले समेत कसरी हेरिराख्नु भएको छ भन्ने चिजको प्रष्ट प्रतिबिम्ब हामीले भेटाएका छौँ।
मेरो प्रश्न चाहिँ के, जस्तै एउटा अर्डिनरी मान्छेले गर्ने हस्ताक्षर र आजका दुई ठुला शक्ति का आइडल हुने त बीपी र मदन, त्यसमा जानुहोस् त।
बीपीको नातिनी म जोड्दैछु, पक्का पनि, पक्का पनि, पक्का म जोड्दैछु। बीपी हाम्रो पनि आदर्श हो।
आदर्श हो।
बीपीका विचारहरू बोक्नेहरूको स्खलनमा बोक्नेहरूले स्खलित पारे विचारहरूलाई, बीपीका विचारहरू स्खलित पार्नेहरूलाई आम नागरिकले कसरी हेरेका छन्? हामी नयाँ सृजनशील भएर दलको बाटो फरक होला, तर मैले अहिले पनि सगर्वका साथ भन्छु बीपी आदर्श हो हाम्रो। म गर्वका साथ भन्छु किसुनजी आदर्श हो। अझै बेसमारी भन्दा म किसुनजी अझै बेसमारी आदर्श लाग्छ। भनिसके पश्चात उहाँको नातिनीले आएर हस्ताक्षर गर्नु भनेको के हो भने प्रतिस्रोत राजनीतिक रूपमा कसरी प्रतिस्रोत साँचिएर छ उहाँ प्रष्ट रूपमा प्रष्ट हुनुहुँदो रहेछ, एक नम्बर। दोस्रो, लोकतन्त्रको हिमायती भन्ने दल र लोकतन्त्रको बारेमा भाषणमा चाहिँ है व्यवहारमा कतिको छ भन्ने चिज अहिलेको नेतृत्वले के गरिरहेछन् तद्दलले भन्ने कुरा छोडिदिउँ। लोकतन्त्रको उन्नत लोकतन्त्रको परिकल्पना गरिरहँदा बीपीको परिकल्पनाको उन्नत लोकतन्त्रको नमुना आज बीपी कि नातिनीले आएर हाम्रो पार्टी अफिसमा देखाउनु भएको छ। यही हो खोजेको हार्दिकता भनेकै यही हो, राजनीतिमा सहिष्णुता भनेकै यही हो। 46 साल यता पक्ष र विपक्षमा समाजलाई विभक्त गर्ने, त्यो पक्ष र विपक्ष बनाइसके पश्चात र त्यो पनि फेरि पार्टीमा गुटगत अवधारणा लिएर आउने, गुट अनुसारको आफ्नो गुट बलियो भन्दाखेरि शक्ति आफूले क्याप्चर गर्ने, यसको विरुद्धको समाज चाहिँ जागिसकेका छ, बनिसकेका छ। यो विरुद्धको समाज र यो विरुद्धको राजनीतिक दललाई यो प्रतिस्रोतलाई खारेजी गर्नुपर्छ भन्ने हस्ताक्षर हो आज मनिषाजीको।
जस्तो तपाईँले यति भन्दै गर्दा माननीयज्यू, तपाईँहरूमा जे जस्ता मुभहरू देखिन्छन् त्यसलाई चाहिँ सत्ता पक्षले सांसदभित्रै त्यसलाई प्रतिकार गरेको छ। तपाईँहरूको यो अभियानलाई अदालत विरोधी गतिविधि भनेको छ, सहयोग सङ्कलनलाई चाहिँ यही देखाएर चाहिँ पैसा उठाउने प्रक्रिया भनेको छ, यसलाई त गम्भीर ध्यानाकर्षण गरेको छ। अब कतै मनिषाजीमाथि पनि, मनिषाजीलाई पनि कतै प्रभावमा पारे भन्ने त्यो पनि नआउला भन्न सकिन्न।
ए हजुर, ए हजुर, ए हजुर, ए हजुर,
के हो यो?
यो बाबा यथास्थितिमा यो देशलाई यथास्थिति राजनीतिक रूपमा यथास्थितिमा राखेर यही गोलचक्करमा फसाइरहनेहरूले भनेका टिप्पणीहरूमा हामीले यो 3 वर्ष के के खेप्न पर्यो, तर जनताले भनेका छैनन्, आम नागरिकले भनेका छैनन्। रोचक त यो पो हो त। यही रोचकता र आम नागरिकले नभनेको, आम नागरिकले विश्वास गरेको, आम नागरिकको माझमा राष्ट्रिय स्वतन्त्र पार्टी अझ धेरै लोकप्रिय हुँदै गएको त्यो हठास मनस्थितिका कारणले आउने तर्कहरू कस्ता हुँदो रहेछन् सदनमा हामीले देखेका छौँ। हिजो गृहमन्त्रीज्यूको तर्क हेर्नुहोस् है कसरी मोड्न खोजिएको छ। भिजिट भिसा मार्फत विदेशमा श्रम पाइन्छ कि भनेर जानु र श्रमको लालसा, श्रमको यहाँ छ, यहाँ पाखुरा बजार्ने ठाउँ छैन, पसिना चुहाउने ठाउँ छैन, विदेशमा अवसर पाइन्छ कि भनेर जानु अपराध हो? त्यो त अपराध होइन, त्यो त अपराध होइन नि त। विदेशमा पठाउनको लागि विदेशमा भिजिट भिसा मार्फत एउटा गिरोहले ट्र्यापमा पार्छ, त्यो ट्र्यापमा पारेको गिरोह त्यो दलाल अध्यागमन कार्यालयमा जोडिन्छ र त्यहाँबाट छिराउने बेलामा चाहिँ एकदम व्यक्ति विशेष व्यक्तिगत रूपमा 50,000 1 लाखका दरले असुलेर गृह मन्त्रालयमा पुग्ने 50 लाख चाहिँ अपराध होला नि त। कसरी के तर्क आउँछ? अब अर्को आयो चन्दा सङ्कलनको विषय। बिचौलियाबाट त तस्करहरूबाट मुठाका मुठा त यो पार्टीले लिँदैन लिँदैन, यो पार्टीले लिँदै लिँदैन। विगतमा हेर्नुहोस् त, घरै बनाइदिएको छ करोड हालेर त पार्टी कार्यालय बनाउने भनेको चिज, ती चिजहरूको बहस हुँदैन। हाम्रा शुभेच्छुकहरूले पारदर्शिताका कुरा, क्युआर त्यहाँ छ, खाता त्यहीँ छ, 150 रुपियाँ पैसा हालेको चिजमा शुभेच्छुकले, आम शुभेच्छुकले हालिदिएको चिजमा चाहिँ प्रश्न उठ्छ। बिचौलियाहरूले चलाइदिएका, बिचौलियाले हालिदिएका पैसा चुनावताका स्वार्थ समूहले गरेका खर्चको त्यहाँ त प्रश्न उठ्दैन। यहाँ प्रश्न नागरिकले त्यही उठाइराखेका छन्। भनेको यी कुतर्कहरूको जालोले ढाक्न खोजिएका लाजहरू, कुतर्कका जालोले ढाक्न खोजिएका लाजहरू, यो लाज ढाकिँदैन। आम नागरिकले बुझेका छन्। प्रतिस्रोत जति साँचिन्छ, जति साँचिन्छ, भकुन्डो भुइँमा जति बजार्दा माथि उफ्रिने भने जस्तै हो।
त्यति उफ्रिन्छ भन्ने हो।
यो जति प्रतिस्रोत साँचिन्छ 84मा हाम्रो थप सङ्ख्या अरू थप बढ्दै जान्छ।
जस्तो माने मैले अझै पनि पोइन्ट गर्न खोजेको विषय क्या, एउटा अर्डिनरी व्यक्तिको परिवार अथवा सन्तति होइन मनिषा कोइराला र निमा अधिकारी, जसलाई अहिले पनि तपाईँहरू जोसँग सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँहरूको आदर्श पुस्ता हो क्या। उहाँहरूले गरेको विद्रोह चाहिँ हरि ढकालले अथवा अर्को अर्डिनरी मान्छेले गरेको विद्रोह जति सहज होइन नि त।
होइन होइन,
त्यसलाई कसरी हेर्ने, यसले पोलिटिकल डाइमेन्सनमा कतिको इम्प्याक्ट पार्छ?
पहिला सबभन्दा पहिला वैचारिक हिसाबमा, सैद्धान्तिक हिसाबमा र यो विगतमा आदर्शवान व्यक्तिहरू मनमोहन अधिकारीको परिवारमा जन्मिनु भयो कि भन्नुहोस् त, उहाँको त्यो परिवारको र मनमोहन अधिकारीको त्यो आदर्श स्खलित कसरी भएछ र त्यो स्खलनलाई बीपीको विचारको स्खलन कसरी भएछ र त्यो स्खलन भएको भए पश्चातको विद्रोहलाई, यो त मैले विद्रोह हो नि, मनिषाजीले गर्नुभएको, लिमाजीले गर्नुभएको विद्रोह हो। त्यो विद्रोह अहिले तल तल वडाध्यक्ष बन्न पाइन्छ कि भनेर चुप्लाक न चुप्लाक केटो म अर्कोपल्ट वडाध्यक्षको टिकट दिन्छन् भनेर त्यो वडाध्यक्षकोमा मोहमा बसेको घर परिवारमा पनि त्यो विद्रोह सुरु भएको छ। बुझ्नुभयो नि? यहीँ पार्टीका शीर्षस्थ नेताहरूको घरभित्र पनि युवाहरूले विद्रोह सुरु गर्नुभएको छ। यहाँ स्खलित छ, यहाँ विचार स्खलित भयो, यहाँ हाम्रा आदर्शवान हाम्रा नेताहरूको विचारमाथिको खेलवाड भयो भनेर नेतृत्व तहमा पनि, नेतृत्वको घरमा पनि युवाहरूले गरेको भद्र विद्रोहको रूपमा लिन सकिन्छ।
तपाईँहरूमा त चुनौती थप्यो नि त। अब कति सहज छ, 30 महिना छ अझै पनि जनतामा जानका लागि समय, जनलहर यत्रो चाप बढ्दो छ, चुनौती कति छ तपाईँहरूलाई?
चुनौतीको पहाड छ। मैले यसलाई आज तपाईँको मिडिया मार्फत भने, हामी नयाँ छौँ, 72 वर्ष पुरानो, 75 वर्ष पुरानो दल र त्यो दलको कारणले, दलीयकरणका कारणले तल भुइँसम्म जरा गाडेर बसेका छन्। देशभरि लाखौँ सङ्घ संस्था उनीहरूले कब्जा गरेर राखेका छन्, सञ्चालक समितिका नाममा, उपभोक्ता कमिटीका नाममा। त्यो जरो काट्नु छ। अहिलेको जनलहरलाई यसलाई सभ्य सुसंस्कृत राजनीतिक अभ्यासमा ढाल्नको लागि वैचारिक रूपमा विचार नै महत्त्वपूर्ण हुन्छ, विचार हो है भनेर वैचारिक रूपमा हामीसँग आबद्ध भएका साथीहरूलाई प्रशिक्षित बनाएर 84मा तयार गर्नु छ। 37,000 उम्मेदवार, यो देश बनाउन 37,000 मान्छे चाहिन्छ। 37,000 उम्मेदवार निर्वाचित हुन्छन् स्थानीय तह, प्रादेशिक र सङ्घीय चुनावमा।
सङ्घीय गरेर हो,
37,000 ती निर्वाचित उम्मेदवारमा बहुमत उम्मेदवार हामीले निर्वाचित गराउनु पर्नेछ 84मा। भनेको राजनीति सहज हुँदै होइन। यही सत्ताका लागि खतरा युद्ध भए, यही सत्ताका लागि खतरा ध्वंस भए। हामीले मतपत्र समाते पश्चात त्यो मतपत्रमा लगाइने स्वस्तिक छाप र त्यो पट्याएर बाक्सासम्म हाल्ने समयको विद्रोह, त्यो विद्रोहको नेतृत्व गरेका छौँ। त्यसका लागि यी चुनौतीहरू सामना गरेर
गर्नु पनि त पर्ला नि, तपाईँ त चितवनको मान्छे, मत गर्नु पनि त पर्ला नि।
हजुर मत गन्न पनि पर्छ।
मत गन्न पनि पर्छ।
तपाईँ चितवनको हो नि त विशेष त।
तपाईँले पुरानो कुरा झल्काउनु भयो, त्यो गन्नको लागि पनि मत हालेर मात्रै निर्वाचित नै हुँदैन यो देशमा, गन्न नि सक्नुपर्छ। त्यो गन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँसम्मको लागि तयारीका लागि घनीभूत रूपमा लागेको छ, सङ्गठन विस्तारको तयारीको लागि व्यापक रूपमा लागेको छ, महाधिवेशन टुङ्ग्याउनको लागि घनीभूत रूपमा लागेको छ, यो प्रतिस्रोतको सामना गर्न घनीभूत रूपमा लागेको छ। यसमा आम नागरिकको साथ समर्थन र हाम्रो वैचारिक दृष्टिकोणलाई हामीले खारिँदै र हामीले परिष्कृत गर्दै गएका विचारहरूमा जनआबद्धताले हामीलाई थप यी चुनौतीहरू सामना गर्नको लागि थप हौसला प्रदान भएको छ।
हस्, धन्यवाद भन्नेज्यू।
Thank you हजुर।
हस्ताक्षरमा सङ्ख्या बढ्दो छ, तर राजनीतिक दलहरूले त अदालत विरोधी गतिविधि भन्छन् नि।
अब विपक्षीहरूले आफूले जुन उत्साहजनक रूपमा चाहिँ यो हस्ताक्षर अभियान जनमानसहरूमा एकदम उत्साहका साथ आयो, अब त्यसलाई चाहिँ उहाँहरूले त्यो भन्नुभयो। यो एउटा जनमत हो, जुन रवि लामिछाने एउटा निर्दोष भएको कुराहरूको जनताहरूले गरेको प्रुफ प्रमाण चाहिँ यो हस्ताक्षर अभियानलाई देखेर उहाँहरूले त्यो भन्नु स्वाभाविकै हो। यो संसारमा कुनै पनि देशमा चलेको यो चाहिँ अभ्यास हो। जनमतको अभ्यासको चाहिँ विश्वमै कदर हुन्छ। यो अभ्यास चाहिँ नेपालमा पनि चलाउनुपर्छ। जनता भनेको न्यायालयभन्दा माथिको न्याय हो,
तपाईँहरूलाई विश्वास छ कि यो हस्ताक्षरपछि केही सहज हुन्छ अवस्था?
हुनैपर्छ। जनता लगभग लगभग चाहिँ यो अवस्थामा हस्ताक्षर अभियानमा गइरह्यो भने मलाई लाग्छ भोलिको अवस्थामा कुनै पनि पार्टीमा जनमतको अवस्था रहँदै रहँदैन।
कति भयो आज दिनभरिमा हस्ताक्षर कति सङ्कलन भयो, के भन्छ नि हस्ताक्षर गर्न आउने जनताहरू?
हस्ताक्षर चाहिँ डे बाई डे चाहिँ एकदम उल्लेखनीय ढङ्गबाट र शानदार ढङ्गबाट चाहिँ हस्ताक्षर अभियान भइरहेको छ होइन। अहिले यति नै भयो भन्ने कुरा चाहिँ हामीले यो कुरा डाटा बाहिर लिकेज गर्न मिल्दैन। हरेक पार्टीको हरेक संस्थाको आफ्नो एउटा गोपनीयता हुन्छ, त्यो कुरा लिक गर्न मिल्दैन। र तपाईँले देख्नु भएको छ यहाँ पनि अघि पनि यो जनताको मास, यो क्राउड चाहिँ तपाईँले प्रत्यक्ष देख्नुभयो साक्षात होइन। यसको साक्षी तपाईँ आफै हुनुहुन्छ, मैले भन्नुभन्दा पनि
के छ यो हस्ताक्षरले जुन उद्देश्य छ तपाईँहरूको पार्टीको, त्यसलाई प्रभाव पार्ला जस्तो लाग्छ? सदनमा त ठुला दलहरू अदालत प्रभावित पार्न खोजे भन्छन् नि,
होइन। यसले अदालत प्रभावित कुनै एङ्गलबाट पार्दैन, तर राज्य सरकार जो अब जो शासन सत्ता वर्षौँदेखि जसले राज्य सरकार चलाइरहेका छन् नि, भ्रष्टाचार र लुटको आडमा जसले यो राष्ट्रलाई लुटको साम्राज्य बनाएर चाहिँ उनले देशलाई किस्ता किस्तामा दोहन गरिरहेका छन् नि, तिनीहरूलाई केही हदसम्म दबाब चाहिँ पर्छ। र अन्तर्राष्ट्रिय समुदाय र अन्तर्राष्ट्रिय न्यायालय होइन, अनि नेपालको चाहिँ तपाईँको सरकारलाई के हदसम्म दबाब चाहिँ परेर चाहिँ रवि दाई छुट्ने सम्भावना एकदम बलियो म चाहिँ देख्छु, मेरो आफ्नो पर्सनल ओपिनियन है।
जस्तो नि अहिले जुन मिसन 84 मिसन 84 भनेर सबै दलहरू हिँडेका छन् के, तपाईँहरूका सभापतिले 79को चुनावपछि उद्घोष गर्नुभयो, के छ कति सहज बनाउला यो तपाईँहरूको हस्ताक्षरले 84लाई चाहिँ?
एकदम एउटा प्रारम्भिक जनमत पनि हो यो, केही हदसम्म होइन। हामीले यसरी लेखेको छौँ, एउटा प्रारम्भिक जनमत पनि हो। हामीले मिसन 84 भन्नु र एउटा परम्परागत दल मिसन 84 भन्नुमा धेरै फरक छ होइन। उनीहरूको हामीले मिसन, हाम्रो मिसन 84 हो, तर उनीहरूको हामीले मिसन 84 त हाम्रो मिसन हो, तर उनीहरूको 84 पूजा हामीले गर्नु छ मिसन 84मा। यसको प्रमाण चाहिँ
भनेपछि तपाईँहरू कु गरिदिने उनीहरूको 84को मिसनलाई?
होइन, को गर्ने होइन कि जनताको जनमतबाट तिनलाई बढार्ने चाहिँ, तिनलाई बढार्ने अवश्य पनि सम्भव छ, अवश्य सम्भव छ।
सम्भव छ त्यत्रा ठुला दल
जनताले चाहेपछि केही सम्भव छैन। 2007 साल, 2017, 2046, 2062, 63 जनताले चाहेर चाहिँ यो विश्वमा एउटा क्रान्ति र भने परिवर्तनको जुन यो नेपालमा त विश्वमा जुन एउटा परिवर्तनको सिनारी देखिएको छ नि पछिल्लो पटक, त्यो नागरिकले जनताले चाहेर हो नि होइन र। जनताभन्दा ठुलो, सडकभन्दा ठुलो, नागरिकभन्दा ठुलो, जनमतभन्दा ठुलो दुनियाँमा केही छ? केही छैन नि। सरकार बनाउने, सत्ता बनाउने यो सबभन्दा ठुलो लोकतन्त्रमा कसैको हात हुन्छ भने त्यो नागरिकको हात हुन्छ।
त्यो जनता नागरिकको।
एकदम धन्यवाद।
हस्, धन्यवाद।